हामी चाहिँ जान लागेका छौँ माने दोभान। अनि छोरी यहाँ राम्री भएर रेडी भएकी छिन्। उनलाई त्यहाँ सभ्यता दिदीले बोलाउँदै हुनुहुन्छ, चिया खान आउनुहोस् भनेर सभ्यता दिदीको आमाले पनि बोलाउँदै हुनुहुन्छ। तर छोरी चाहिँ यहाँ लाज मानेर, लाज माने हो छोरी? मामा आउनुभयो? मामा आउनु भइसक्यो? ए ल आउनु त यहाँ आमासँग गफ गर आऊ। ऊ त्यहाँ आमाले बोलाउनु भयो, आऊ।
आमासँग आमाले यो गराउनु
म त मामा घर जान लाए भन न,
कहिले बोलेको बोल।
बोलेको छैन। ल ल अब हामी अघि बढिसकेका छौँ, सरर सरर गरेर अघि बढिसकेका छौँ।
यता पनि भइहाल्यो।
अब एकचोटि बजारतिर त्यहाँ केही छिटफुट सामानहरू छ भनेदेखि हामीले त्यो किन्नुपर्ने हुन्छ। यहाँनिर मासु पसलमा बिहानैदेखि खसीको मासु काटेर एकदम रमाइलो गरिरहनु भएको छ यहाँ, किनभने आज शनिबार हो, सबैजना यहाँ मासु खानका लागि। त मेरो यो गोप्रो अलिकति ढल्केर बसेको जस्तो, अलिकति स्ट्रेट फुटेज आउँदैन बाटोमा, अब यसलाई कन्सिडर गर्नु होला तपाईँहरूले। सो हाइवे निस्किन लाग्यो है। अब यहाँ अगाडि त बाटो पिच भएको छ, एकदम राम्रो देखिन्छ, तर यो एक ठाउँ पिच भएर के गर्नु, अन्त गाडीको धुलो अन्त अन्त चक्कामा टाँसिएर आएको धुलो यहाँसम्म आइपुग्दाखेरि यहाँको पिचको कुनै पनि अर्थ छैन। सो धुलो चाहिँ यहाँ पनि उत्तिकै खाइरहनु भएको छ सबैजनाले होइन। हामी चाहिँ अब कता गएर बिहानै ए ल अब मान्छेलाई बोलाउँदै पनि हिँड्नुपर्ने हुन्छ नि त होइन, किनभने आफ्नो छरछिमेकीहरू भेट हुँदाखेरि बोलाउनु पर्ने हुन्छ। सो आज चाहिँ जस बिहान पानी परिरहेको थियो, हामी चाहिँ पानी परेर आज जान सकिँदैन कि क्या हो, दिक्क हुने हो कि क्या हो, भिडियो बनाउन सकिँदैन कि क्या हो भन्ने पनि चिन्ता थियो, तर बिचमा पानी रोकियो के, सो राम्रै भयो। मैले चाहिँ यसको ब्याकअप ब्याट्री हालेँ कि छैन थाहा छैन, मेसेज आएको आइछ, बिहानैदेखि पसलमा व्यापार भइरहेको हो कि के को मेसेज हो, अर्थक्वेकको हो कि भन्ने एउटा कन्फ्युजन पनि भइरहेछ। तर अन्तिममा आएर घाम लाग्यो कि, त्यही भएर प्लान सक्सेसफुल भयो अहिलेसम्मलाई। अनि मैले चाहिँ पानी पर्छ कि घाम लाग्छ भनेर चाहिँ नि वेदर फोरकास्ट चाहिँ मोबाइलमा भएको बाई डिफल्ट एपबाट भन्दा एकचोटि जेमिनाईलाई सोध्यो भनेदेखि के गर्दो रहेछ त भनेर सोधेको थिएँ। अनि के भन्छ, बिहान 4:30 बजेको छ, पानी परिरहेको छ, यो कति बेर पर्छ होला भनेर सोधेको। होइन, बनेपामा त पानी नै परेको छैन, कहाँ पानी पर्नु भनेर जित्छ बा मलाई, म पानी परिरहेको ठाउँमा छु भनेपछि। अनि यसो सोचेँ, ल यसले पनि मिलाउँदो रहेछ, अहिले त पानी परिरहेको छ त, के भन्नुभएको सर यस्तो भनेर भने। अनि के भन्छ भने, ए ल अहिले पानी परिरहेको भए धेरै बेर पर्दैन, किनभने पानी पर्ने सम्भावनै छैन भनेर भन्यो। ल ठिकै छ त भनेर यसो हेरेको, नभन्दै परेन। यसै ल मिलाइस केटा गरी खाइस् भन्ने कुरो भयो। त्यही हो ल कुरो कहानी। भित्री बाटोबाट हिँड्न थालिएको छ, अगाडिपट्टि धेरै धुलो उड्ने भएको कारणले गर्दाखेरि भित्री बाटोतिरबाट हिँडिरहेछौँ हामी। तर बिहान पानी परेको कारणले अगाडि धेरै धुलो उडेको छैन होला, त्यहाँबाट नाला बाटोबाट चाहिँ अगाडि नै जोइन हुने हो कि
दुनोटहरू केही किन्न पाइन्छ कि भनेर।
दुनोट किन्ने? त्यसो भए भित्री बजारै जाउँ ल, किराना पसल उतै किन होला नि, पाइहालिन्छ नि होइन। ल भित्री बाटो नै जाउँ, त्यहाँ दुनोट पकाएर बस्ने ठाउँ छ नि एउटा। ल यति गरौँ अनि हामी अघि बढौँ है त। यहाँ बनेपाको भित्री बजारतिर छौँ हामी। भित्रतिर जो सफा सुग्घरै छ, धुलो धेरै उडेको छैन। यहाँतिर चाहिँ अब दुनोट किन्ने भन्ने उद्देश्यले हामी आएको भन्ने त तपाईँहरूले थाहा नै पाइसक्नुभयो होला। यहाँनिर दुनोट पकाउने ठाउँहरू छ कि एउटा दुइटा, पकाउँदा पकाउँदैको तात्तातै दुनोट किनेर लगेर चिसो भएर खाँदाखेरि मजै आउँछ भनेर हो। यहाँनिर कता हो दुनोट पकाउने? यहीँ होइन,
त्यो अगाडि छ होला।
बाहना त यहाँ पनि दुनोटको आइरहेको छ, यहाँभन्दा अझ अगाडि युएसमा।
रहन्छ है।
हजुर
आलु चिप्स चाहिँ रहन्छ।
आलु चिप्स चाहिँ छैन, आलु चिप्स अगाडिबाट लिने हो कि, आलु चिप्स अगाडिबाट लिने हो कि भने हेर है त्यसलाई।
यो गाडी कुदिरहने ठाउँमा बच्चाहरूलाई फेरि ख्याल गरेन भने अलिक गाह्रो पर्छ। सो यहाँ यी सामानहरू पनि छ अलिअलि। अगाडिपट्टि यहाँ तुम्बे झोला बोकेको छु, झोला देखिन्छ कि यहाँ छ कि यत्रो ठुलो झोला। यो अब क्यामेराको अलिअलि सामान टाकटुक बोकेपछि अलिकति झोला भारी हुने, पछाडि बोकौँ तिनजना चढ्न नमिल्ने, दुईजनै चढे पनि यत्रो ठुलो झोला त पछाडि त्यति इजी हुँदैन होइन। दुनोट पकाउने पसलमा हामी दुनोट किन्दैछौँ। यहाँ छोरीलाई फेरि यो के के देखेर यहाँ रमिता लगाइसक्यो। चिप्स चाहिँ हजुर हुन्छ। अनि दिउँसो चाहिँ सेल खुवाउने त होला नि होइन रोपाइँमा? ल यो चाहिँ बनेपाको भित्री बजारको गणेश स्थान भन्ने ठाउँमा आइपुगेका छौँ हामी। अब बनेपा नदेख्नेहरूको लागि मात्रै हो यो कुरा चाहिँ। फेरि अब बनेपै हिँडिरहने बनेपै बसिरहनेहरूलाई त अब गणेश स्थान देखाएर के के देखाएको जस्तो के गर्नु होइन, कुरो त्यही नै हो। धुलो उड्छ अब यहाँबाट तलतिर लगाएपछि। यहाँ तल बाटोमा देख्न सक्नुहुन्छ अलिअलि हाइवेबाट आएको धुलो चाहिँ यहाँ पिचमा टाँसिरहेको छ है। मैले अलिकति वाइड अल्ट्रा वाइडमा खिच्नुपर्ने थियो, लिनियरमा खिचेको भएर त्यति धेरै वाइड चाहिँ देखिएको छैन होला। वाइड देखियो भने मजा आउँछ कि यो अल्ट्रा वाइड होइन सुपर वाइडमा खिच्नुपर्छ अनि अलि मजा आउँथ्यो। तर ठिकै छ, नो प्रब्लम, राम्रै देखिएको छ। गाडीहरू जान दिनु पऱ्यो पहिला, अनि हामी जानु पऱ्यो चारदोबाटो चोकमा छौँ हामी यतिखेर। यहाँनिर राजाको शालिग भत्काएको भनेर चित्त नबुझ्ने मान्छेहरूले यहाँ हुन्छन् नि त, अब विभिन्न किसिमका राजनीतिक दलहरू, विभिन्न किसिमका समूहहरू, उहाँहरूले अस्ति जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश भएको दिन भनेर स्मृति दिवस भनेर त्यसरी ल्याएर ब्यानर पनि टाँस्नु भएको रहेछ। यहाँनिर हाम्रो एकजना बुढाथोकी सरले पसल खोलेर बसिसक्नु भएको रहेछ, तर मान्छे हुनुहुन्न, सरसफाइ गर्न र भित्र जानुभएको हो कि के हो। यहाँ भेटिनु हो भने फेरि झन् लामो गफ गर्नु पर्ला भनेर हामी कुदिहाल्यौँ। तपाईँको पसलमा हेरेको थियो, देखिएन भन्न पाइयो नि त यति भएपछि। सो त्यही हो। ल यो पिच फुटेर हेर्नु नि यहाँ यस्तो भएको छ, ओभरलोड भएर कि के भएर होला है यस्तो भएको कि, अथवा यसको मिति पनि पुग्या हो कि, एकचोटि माथिबाट लेयर हाल्ने बेला भएको हो कि। बनेपा गोदाम चोकमा आइपुग्यौँ हामी। ल अब यहाँबाट अलिकति अघि लगाएपछि अनि अलि होलो होला कि। अब भित्र बजारमा चाहिँ यो बाइकहरू यताउति फाट्ट फुट्ट फाट्ट फुट्ट आइपुग्ने कि कताबाट।